अलिक राखिदिनु पऱ्यो। यदि उहाँहरू इमान्दारीसँग ज्ञापन पत्र बुझ्नुहुन्न भनेदेखि
चाहिँ गरिब जनताहरू चाहिँ कहाँ उपचार गर्नु पर्ने हामी?
के गरौँ त हामी?
यहाँनिर
यहाँ भोलि हुनुहुन्न रहेछ अब भिसी साहब भनेपछि आज हाम्रो यो ज्ञापन पत्र
हजुर, कार्यवाहक रजिस्टर सर चाहिँ हुनुहुन्छ कि तल के छ, रजिस्टर सर चाहिँ हुनुहुन्छ के छ बुझ्नुपर्छ।
हामी धेरै समय लिनु, 5 मिनट।
सर चाहिँ हुनुहुन्छ।
खै अध्यक्ष सर
उसो भए उहाँलाई नै छोड्दा पनि हुन सक्छ नि रजिस्टर।
रजिस्टर सर त्यहाँ बुझ्नुपर्ने हुन्छ उहाँको चाहिँ अहिले हुनुहुन्न।
त हाम्रो
रजिस्टर सरलाई चाहिँ बोलाइदिनु।
समिता उहाँ अध्यक्षज्यूलाई छोडिदिनु।
के गरौँ रजिस्टरलाई नै जाउँ।
के उहाँ
भिसी त आज मात्रै आउने
कार्यवाहक हुनुहुन्छ?
रजिस्टर
5 मिनट धेरै समय लिनु।
हामीहरू छ्याट्टै यो धराने जनताको तर्फबाट होइन, हामीले एउटा यो ध्यानाकर्षण पत्र लिएर आएका छौँ होइन।
बुझाउने
अब यसलाई हामी वाचन गरेर अब उहाँ हुनुहुन्न भनेदेखि उहाँसँग त पुग्छ नि त।
भोलि भिसी साहबलाई
कोही पनि हुनुहुन्न यहाँ चाहिँ
अब कसलाई चाहिँ यो गर्नु त?
रजिस्टरलाई रजिस्टर
तपाईँले गरिदिनु पर्यो।
कोही पनि
उहाँलाई भए पनि हो।
यतै बोलाउन सकिन्छ सर?
डाइरेक्टर साहब हुनुहुन्छ।
अब डाइरेक्टर साहबलाई भन्दा नि भयो, छैन भने त
यसरी भागेर हुँदैन है भिसी साहबहरू,
होइन, उहाँलाई यसो बोलाइदियो भने किनभने उहाँको अब
के छ
भागेर भाग्नु मिल्छ यसरी?
नहुँदा त त्यो लिने गरिदिनु।
भाग्नुहुन्छ नि, त्यसरी भाग्नु मिल्दैन नि। जनतालाई सेवा सुविधा दिने
भाग्ने
छाता चोकको पनि यहाँ त्यो अनि जनताहरू हुँदैन।
बाहिर निस्केको हुनसक्छ।
पहिलादेखि हाम्रो मेयर साहबले मेरो हर्क साम्पाङ उहाँ हुनुहुन्थ्यो नि, मेयर नभइकन उहाँले कति हामी यहाँनिर यस्तै आउट उठाउँदै आएको। पहिला एमआरआई पनि थियो, एमआरआईहरू बिग्रेको भन्नुहुन्छ, बनाउनु सक्नुहुन्न अरे
के गर्नु सोध्नु बोलाइमा के गर्नु
छ यहाँनिर लापरवाही छ है सबैले।
रजिस्टरलाई उहाँलाई नै भनौँ न भित्र बसेर।
बार बार दुःख दिँदा चाहिँ हाम्रो मात्रै हस्पिटल होइन, यो सबैको अल नेपालको सबैको हस्पिटल हो, पूर्वको एक नम्बर हस्पिटल हो।
रजिस्टरलाई रजिस्टर त भइहाल्छ नि।
खेलाएको छ, खेलाएको हुन्छ यसरी सरकार चाहिँ खेलाउनु मिल्दैन हामी जनताहरूलाई।
होइन ऊ
सबै सुतेर उठ्नु हुँदैन है जनताहरू। हस्पिटल भनेको सबै शिक्षा, हस्पिटल, संस्थामा कहिले राजनीति गर्नु हुँदैन। उहाँहरूलाई चाहिँ अब हाम्रो जनताको करले गर्दा उहाँको छोराछोरी चाहिँ देश विदेशमा महिनाको दुईपल्ट उपचार गर्नु जानुहुन्छ भने हामी चाहिँ गरिब जनताहरू चाहिँ कहाँ उपचार गर्नुपर्ने हामी?
के गरौँ त हामी?
यहाँनिर पहाडदेखि आउनुहुन्छ, खोटाङदेखि
ध्यान आकर्षण गराउनु
पहाडी क्षेत्रको पाउनु पऱ्यो नि। श्रमदाता भन्ने बित्तिकै उपचारै पाइँदैन। मेरो हर्क साम्पाङले ल फोन गरेर गर्नुहुन्छ होइन, आइसु ल न ल आइसु भन्दा पनि श्रमदाता भनेर दिनुहुन्न। यो हुन्छ यसरी? यसो पार्टीको जानुहुन्छ यो सबै हस्पिटल भने स्कुल सबै भनेको सबै कर्म भनेको राजनीतिक हुनु हुँदैन। हरेक संस्था पनि राजनीतिकमा हुन्छ। यो सबै देश बेची खाइसक्यो, सबैले एकजुट हुनु पर्यो हामी सबै जनता। त्यही हो।
के छ त समय दाइ, के चाहिँ गर्ने अब?
होइन ठिक छ, अब डाइरेक्टर साहबलाई रिले गर्दै हुन्छ।
समात्यो भनेर हुँदैन यहाँ हामीलाई यसरी हाम्रो काम नभएर आएको हो, हाम्रो काम छ घरमा,
सम्पर्क गर्ने
अब हामीहरू त समस्या समस्या पार्ने मात्रै जहिले यहाँ होइन, समस्याको समाधान पनि त लिएर आएको छौँ नि हामीले।
फोन गर्नु पर्यो नि, बोलाउनु पर्यो नि त।
तपाईँहरू यहाँ अनेक गर्नुहुन्छ, सक्नुहुन्न, हामीले त्यहाँ दिनु पऱ्यो नि त। त्यो पनि कब्जा गर्ने, यहाँ पनि नदिने, अनि के धरानी जनता त सधैँभरि यसरी तपाईँको चाहिँ काकाकुल भएर कुदी हिँड्नु त भएन नि। आक्रोश छ नि त यहाँ त सबै जनता है।
मृत अस्पताल बनाएर राखेको छ।
अनि
हस्पिटलमा राजनीति गर्नु अचम्म होइन।
यो अब नेपालमा यही कुरा चाहिँ अब साह्रै दुःखद कुरो भन्नुपर्छ होइन। जहाँ राजनीति नहुनुपर्ने त्यही ठाउँमा बेसी राजनीति गरिरहेको छ। अब स्वास्थ्य जस्तो ठाउँमा, शिक्षा जस्तो ठाउँमा होइन, अनि त्यो सानोतिनो तरिकाले यहाँ पाउँदैन।
आफ्नो पहुँच छ भनेर उहाँहरूले चाहिँ एमाले काङ्ग्रेसको पहुँच छ भनेर त्यसरी मिलिजुली सरकार चलाउनु मिल्दैन हस्पिटलमा।
यहाँ हामीले यहाँ साधारण मान्छेहरू त कति मान्छे हामीलाई फोन गर्छ, अब के गर्ने, यहाँ हुँदैन। अब उता उता लग्यो पर पुऱ्याएर अब तपाईँको चाहिँ पैसा सकेपछि मात्रै यहाँ फेरि पाउँछ नि, फेरि पैसा सकेपछि तल त्यहाँ पुगेर पैसा सकेर आयो भने पाउँछ।
आइसियु पाइँदैन। विराटनगर पुग्नुपर्छ हामी त गुब्बीदेखि। त्यो गरिब दुःखले उपचार गर्ने ठाउँ छ, हामी जिउँदै तर्पेर मर्नु।
त्यही भएर एकदम हामीले अब
यो बिल्डिङमा त भएर के काम, अब हस्पिटल भन्नु लाज भएन।
सबै सेवा सुविधा
केही मेसिन छैन यहाँनिर, न आइसियु छ, न एमआरआई छ, न सिटी स्क्यान गर्ने छ हो। भिसिजी हुनुहुन्छ विराटनगरको, विराटनगरको मात्रै नर्सहरू प्रायः छ, धरानको नर्स छ यहाँनिर, त्यो पनि आउँछ पऱ्यो नि बाहिर।
उठाउनु पऱ्यो, सबैले।
सबैजना धरानको जनता चाहिँ के सुतेर बसेको,
होइन, हामी ज्ञापन पत्र बुझाउन आएको हो।
कति बार बार बुझाउनु, अस्ति पनि बुझाइरहेको छु मलाई। हामी पहिलादेखि बुझाउँदै आएको, पहिला हाम्रो मेयर साहब हामी अभियन्ता हुँदैदेखि बुझाउँदै आएको हो नि त।
हामीले होइन यसको लागि आज चाहिँ हाम्रो हस्पिटल चाहिँ फिर्ता गर्नुपर्छ भन्नेमा आएको छौँ।
त्यति बेलासम्म जनतालाई अझ पनि हाम्रो जनताहरू चाहिँ जो पार्टीले पनि ठिक छ, तर पार्टीमा छु भनेर पार्टीले पक्रिन्छ भनेर चुप भएर बस्नु भएन नि त।
यो एजेन्डा लिएर आज त्यसले गर्दाखेरि
के हुन्छ अब समय दाइ?
समीर दाइ, अब चाहिँ के हुन्छ?
होइन, अब डाइरेक्टर साहबले त्यहाँ रिले गर्दै हुनुहुन्छ, उहाँ
होइन, यहाँ सम्पर्क
सम्पर्क गरेर बोल्नु, ज्ञापन पत्र त लिनु पर्यो नि त उहाँहरूले।
लिनुहुन्छ, निमित्तलाई नि हामी दिन्छौँ, लिएर जान्छौँ,
हामी चाहिँ बाहिरबाट दुःख पाउनु पर्ने।
यसो गरौँ न, उहाँ
त्यतिकै त जाने भयो।
पत्राचार चाहिँ
एउटा शब्द म पनि अलिकति राखिदिनु पऱ्यो। यदि उहाँहरू इमान्दारीसँग ज्ञापन पत्र बुझ्नुहुन्न भनेदेखि हामी फिर्ता जाँदैनौँ, हामी यहीँ बस्छौँ र उहाँ जतिखेर आउनुहुन्छ ज्ञापन पत्र लिएर जानुहुन्छ, त्यस पछाडि हाम्रो अर्को स्टेप सुरु हुन्छ।
त्यही त नि,
यो किन भन्दाखेरि यो चाहिँ यस्तो एउटा नाटकीयपन, एउटा बीपी हस्पिटल जस्तो ठाउँमा मरेको लास जस्तो बिल्डिङ खडा गरेर विभिन्न व्यक्तिहरूको मनोमानी, विभिन्न राजनीतिहरूको मनोमानी, सामान्य गरिब दुखी व्यक्तिहरूलाई पनि सेवा सुविधा दिन नसक्ने एउटा क्षेत्र चाहिँ के को लागि यो? र एउटा चाहिँ धराने जनताले चाहिँ यसो ध्यान आकर्षण बुझौँ, हामीलाई पनि धराने जनताको हक हितको लागि सेवा सुविधा दिउँ अथवा लिउँ, उपलब्ध गरौँ भन्ने हिसाबले हामी आएको। यहाँ कोहीसँग झगडा गर्नु, कोहीसँग वाद विवाद गर्नु, कोहीसँग नराम्रो गर्न आएको पनि होइन र कहीँबाट परिचालित भएर कहीँबाट चाहिँ हामी चाहिँ अनावश्यक रूपमा चाहिँ यहाँ चाहिँ काम नपाएर चाहिँ यहाँ त्यत्तिकै हावादारी तालमा आएको पनि होइन। तपाईँहरूले यो नसोचिदिनुहोस्, दुईजना चारजना मान्छे आउनु भएको छ केही हुँदैन भनेर नसोचिदिनुहोस्। इमान्दारीसँगले तपाईँहरूले यो हामीले ल्याएको ध्यानाकर्षण पत्र तपाईँहरूले चाँडोभन्दा चाँडो बुझिदिनुहोस् र बुझ्नको लागि तयारी भइदिनुहोस्। होइन भनेदेखि हामीले यो त्यसै हामी आएका हुन नि, यहाँ त्यसै आएका छैन, तपाईँहरूले बुझिदिनुहोस् र बुझिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
यो धरानले त खेलाउनु भएको जस्तै लाग्छ। त्यही हो नि त। हामी।
अहिले चाहिँ उहाँहरू भित्र छिरिराख्नु भएको छ। उहाँहरूको माग सम्बोधन हुनुपर्छ भनेर उहाँहरूको चाहिँ हडपल लागिराख्नु भएको छ र यो नभएसम्म उहाँहरू आन्दोलन गरिराख्ने उहाँहरूको प्रतिबद्धताको साथ उहाँहरू आज यसरी जनताको आवाज र आक्रोशलाई चाहिँ उहाँहरूले मध्यनजर गर्दै उहाँहरूको सशक्त रूपमा उहाँहरू लागेर डाइरेक्टर अफिस हामी प्रस्तुत गर्दैछौँ। र ल समग्र हाम्रो धरानीको माग सम्बोधन गर्नको लागि र समग्र उहाँ चाहिँ अहिले चाहिँ भिसी र यसको उपस्थिति नभएको कारणले चाहिँ उहाँहरू चाहिँ अहिले डाइरेक्टर सरलाई चाहिँ पत्रचार गर्नको लागि समग्र स्वतन्त्र नागरिक समाजको तर्फबाट उपस्थिति भइसक्नु भएको छ। र
रजिस्ट्रार हौ,
ए रजिस्टर हो हाम्रो डाइरेक्टर कि रजिस्टर हो?
रजिस्टरलाई चाहिँ
रजिस्टर
रजिस्टरलाई चाहिँ हामी पत्रचार गरेर होइन त।
हो
बीपी कोइराला विज्ञान प्रतिष्ठानको जाम भन्नुपर्छ होला यो, होइन? हुन त यो पिक our होइन, बेलुका भइसकेको छ, तर तथापि पनि अहिलेसम्म भिड चाहिँ यति धेरै देखिँदो रहेछ हाम्रो उतापट्टि बिलिङ काउन्टरमा चाहिँ।
त्यो त। अनि यहाँ हामी यहाँ सजिलोको लागि उहाँलाई झन् आइदिएको त नि,
यति गरिदिनुहोस् न।
आम जनताको सामान्य एउटा वाचन गरेर दिनुभन्छ के हुन्छ भन्नुहोस्
यस्तो कि अब हामी त्यहाँबाट पढाउनु होइन, यति
के भन्नुभएको?
माथि नै भन्नु,
उहाँलाई पढेर सुनाउने अनि उहाँलाई दिने, हामी गइहाल्छौँ।
यति मात्र पढेर सुनाइदिने
वाचन गरेर दिने हो। हेर्नु, जनताले मागेको छ, तपाईँले भन्नुहोस् न।
ए बाबा, मैले त भन्दैछु त, मैले गर्ने र मैले गरेको त म आफै गरिहाल्थेँ। मैले त तपाईँहरूले भनेपछि त मैले भनेको
होइन। अब हामी के यहाँ बस्ने त बलिटी बसेर अब
बुझाउनै आउनुभएको भने 5 जना पठाइदिनुहोस्।
अलिक साह्रो।
उहाँ बसेको अफिसमै जानु उहाँको भन्नु
हामी यसो माथि गएर त उहाँ त्यसरी बुझाउने कुरो त आएन नि त। हामी त तपाईँको चाहिँ त्यो त होइन, उहाँ
5
होइन, ऊ माथि नै यहाँ नझर्ने भन्नुहुँदैछ
माथि गएर 5जनाले बुझाएर आउनुहुन्छ नि, त्यस्तो भएन नि त्यो त।
यसो गरौँ न,
अनि आम जनता अनि
ठ्याक्कै दिएर हामी नम्बर दिएर बोल्नु कल
होइन उहाँ आउनु।
त्यसले गर्दाखेरि यहाँ केही समय 5 मिनट मात्रै आइदिनुहोस्।
जनताको आवाज हो, हामीले त त्यहाँ अब न्याय नआए त हामी छोड्दैनौँ।
उहाँलाई।
र अहिले मेरो फ्रेममा चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यूलाई एउटा प्रश्न। अध्यक्षज्यू, समग्र उहाँले केही जानकारी दिनुभयो होला, अब के हुन्छ तपाईँहरूको यस बिचमा?
होइन, यो के छ भने अब भिसीको अफिसमा ठिक छ, हामीले उहाँले म त्यहाँ कार्यालयमा आउँदिनँ, मेरो कार्यालयमा चाहिँ म लिन्छु भन्नुभएको रहेछ। त्यो भइसकेपछि हामीले ठिक छ यहाँ आयौँ हामी, अब उहाँले माथि बोलाएर त्यो चार पाँचजनालाई बोलाएर पत्र लिन्छु भन्नुहुँदो रहेछ। अब होइन भने चाहिँ अब भोलि हाम्रो चाहिँ नि के अरे अब निमित्त उपकुलपति आउनुहुन्छ, उहाँबाट लिनु होला भन्ने कुरा रहेछ क्या। त्यो चाहिँ हामीले मान्दैनौँ, हामी यहीँनिर बसेका छौँ, यहाँबाट हामी चाहिँ अब यहाँ बस्छौँ, उहाँ आएर यहाँ पत्र लिनुपर्छ भनेर हामी यहाँ बस्छौँ।
उहाँ भन्नाले को, डाइरेक्टर कि रजिस्ट्रार?
होइन, रजिस्टर साहब, रजिस्टरलाई चाहिँ हामीले भनेका छौँ पत्र लिइदिनुहोस्। हामीले चाहिँ फेरि उहाँलाई हामीले पत्र लिँदाखेरि उहाँले हुँदैन भनेको छैनौँ नि त, उहाँले लिँदा हुन्छ भनिसकेपछि त त्यो त एउटै बडी हो नि त। यो त उहाँहरू त एउटा चाहिँ नि सबै सिस्टममा एउटा बडी छ, उहाँ नभएपछि त उहाँले लिएर चाहिँ दिन सक्नुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै यो एक प्रकारको हुन्छ नि, आफ्नो आफ्नै एक प्रकारको त्यो इगोको लडाइँ हो कि के हो होइन। अब चार पाँचजना आउनु अनि हामी बुझाउँछौँ भन्छ, त्यो त हामी मान्दैनौँ। त्यस कारणले गर्दाखेरि यहाँ हामी बस्छौँ, अब कति बेर हुन्छ उहाँले आएर लिनुपर्छ भन्ने हामीहरू छौँ।
ए, धर्नै बस्यौँ तपाईँहरू अब?
हामी बस्छौँ एकछिन, अब यहाँ बसेर गर्छौँ, किनभने अब हामीहरू हस्पिटल क्षेत्र हो, हामी शान्ति रूपमा हामीहरू आएका छौँ, शान्ति रूपमै गरेर जाने हो। हामीले के गरेर खोजेको छौँ, पत्र बुझाउने हो, जाने हो होइन, त्यति लिइदिनु पर्यो।
यहाँ आउने लिने भोलि
हाम्रो धरानी जनतालाई चाहिँ यही हस्पिटलको हाम्रो सेवा सुविधा प्राप्त गर्ने त्यही हस्पिटलको त्यहाँ भएको तपाईँको चाहिँ नि सरकारी हस्पिटलमा उहाँहरू लिने, अनि हाम्रो सेवा सुविधा सबै उहाँहरूले त्यो पनि नदिने। अब हामीले के भन्यौँ, हामीले दिनुहोस्, हामी आफै गर्छौँ नि त्यसो गरी, त्यो भन्नु खोजे हो उहाँहरूलाई। त्यस कारणले एउटा पत्र दिन आएको छ धरानी जनताको तर्फबाट हामी त्यसो
रजिस्ट्रारको बाहिर पनि यस्तो खालको ओपन स्पेस छ, त्यो ओपन स्पेससम्म गएर उहाँलाई बाहिर बोलाएर दिँदा कस्तो होला?
होइन। उहाँले अब यहाँसम्म हामीले बोलाउनु भएको, हामी आइरहेछौँ त। अब सबैजना के माथि कुदिनु त उहाँ कार्यालयमा सबैजना गुटुटु गुटुटु किन कुद्ने? आम धरानी जनताको त माग हो नि त, यहाँ सबैजना सर्वभौम जनता आएका छन्, उहाँहरूको मागलाई उहाँहरूले सुन्नु पऱ्यो भन्छु क्या म त्यस्तो। अब हामी यहीँ बस्नु होला एकछिन होइन, यहीँ बस्दा नि हुन्छ।
होइन, फेरि
होइन, उहाँहरू बस्छन्, हामी बस्नु बस्नु
अब स्वतन्त्र नागरिक समाजको जबसम्म पत्र लिनुहुन्न उहाँहरूले चाहिँ धरनाको लागि उहाँहरूले चाहिँ धरना जबसम्म उहाँहरूको पत्र चाहिँ लिनुहुन्न तबसम्म उहाँहरू चाहिँ धरना बस्ने उहाँहरूको अठोट रहेको छ र पत्र जबसम्म उहाँहरूको पुर्याउनुहुन्न तबसम्म।
साथ बसेका छौँ हामी यहाँ कुनै।
हजुर, यसलाई धर्ना भन्न मिल्यो कि मिलेन?
अब धरना भनेको धरना भयो बुझ्यो भने धरनै बुझ्नु होला।
धर्ना होइन, अहिले धर्ना होइन, धर्ना त अब हाम्रो माग
अब शान्ति रूपमा हामी यहाँ बस्छौँ, उहाँको पर्खाइमा छौँ क्या,
हजुर, बर्खाइमा
पुरा भएर आउनुहुन्न भन्ने त त्यसको विकल्पहरू जान्छ।
उहाँ आइपुग्नु भएन भने के गर्नुहुन्छ?
हामी बसिरहन्छौँ यहाँ। अब
रातभरि पनि
होइन, बस्नु पऱ्यो नि त हामी त। अब यो त यसले जनतालाई दुःख दिन्छ त भोलि गएर आम जनताले त बुझ्छ नि त यो कुरालाई होइन। किनभने उहाँहरूले एउटा पत्र बुझ्नको लागि यतिसम्म गर्नु भनेको त्यो त सानो कुरो होइन नि त। जनताको आवाजलाई उठाउँदाखेरि हामीलाई चाहिँ हेप्ने, यो त हेपेकै हो नि त सिधै कुरो। अब हामीले उहाँलाई लिँदाखेरि अहिले पनि भन्छौँ हामीले, उहाँले पत्र लिने आपत्ति भनेको छौँ त छैनौँ नि त, उहाँले लिइदिनु भयो नि त हामीलाई। हामीले दिनेलाई आपत्ति छैन भने उहाँहरूले लिएर चाहिँ रिले गरिदिँदा भइहाल्यो नि पछि होइन। उहाँ आउनुहुन्छ, हाम्रो सहायक निमित्त उपकुलपति आउनुहुन्छ, दिँदा भइहाल्यो। त्यही हो हामीले माग गरेको।
मजा आउँदैछ, मजा आउँदैछ। र समग्र अहिले तपाईँहरूलाई मैले देखाइरहेको छु र समग्र तपाईँहरूलाई मैले के अवगत गराउन चाहिरहेको छु भने धरान उपमहानगरपालिकाको तर्फबाट उहाँहरू चाहिँ आफ्नो जग्गा चाहिँ स्वामित्व चाहिँ स्थानीय सरकारलाई हुनुपर्छ, जहाँ कि पहिला केही 2000 समथिङको समयमा चाहिँ उहाँहरूले जग्गा चाहिँ बीपी कोइराला विज्ञान प्रतिष्ठान मन्त्री परिषदको निर्णय भएको कारणले चाहिँ त्यो चाहिँ जनताको हितमा छैन भन्ने जुन समग्र उहाँहरूको कुरा लिएर चाहिँ अहिले उहाँहरू चाहिँ धरना भन्दा पनि उहाँहरूले चाहिँ अहिले चाहिँ भिसी साहबलाई पत्रचार गर्न आउनुभएको थियो, तर उहाँ भिसी साहब नभएको कारणले चाहिँ डाइरेक्टर समथिङ डाइरेक्टर है।
अब उहाँमाथि तपाईँको चाहिँ नि अघि लिन्छु भन्दै हुन्थ्यो, अब लिँदिनँ भन्नु अहिले होइन त, त्यही भन्यो नि त होइन। अब यो काम उता उहाँ पठाइदिनु भन्ने कुरा आयो, यहाँ हाम्रो तरुणजीले अहिले मसँग कुरा भयो। यो सबै बहाना हो एउटा। हेर्नुहोस्, यो कस्तो भन्दाखेरि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, यो सरकारी हस्पिटल यो धेरै हामीले भोगेका छौँ। हेर्नुहोस्, एउटाले अर्को टाउकोमा थोपर्छ, अर्कोले अर्को जिम्मेवारी कसैले लिन चाहँदैन। पहिला कुरो यहाँ भएको त्यही हो क्या।
अघि यहाँ माथि लिन्छु भन्छ, अहिले लिँदिनँ। अहिले के भन्छ भने कानुन पढाउँछन् यो कर्मचारीले।
माथि चाहिँ लिने अरे, चार पाँचजनामा चाहिँ माथि
चार पाँचजना जाने
माथि लिने,
लिने अरे, तर
पनि माथि लिने भन्छ।
सुन्नुहोस् है।
हामीले चाहिँ चार पाँचजनामा चाहिँ दिन्नौँ भन्नु।
अनि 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 अर्को कुरो के छ भन्दाखेरि कर्मचारीहरूको हामीलाई पुरानै व्यथा भन्नुपर्छ, कानुन पढाउँछन् हेर्नुहोस्, सिस्टम पढाउन थाल्छ। हामीलाई सिस्टम कानुन पढाउने होइन, हाम्रो चाहिँ माग पुरा गर्नलाई चाहिएको हो क्या। हामी स्वयं दिने मान्छेले उहाँले लिँदा हुन्छ भनेर भनिसकेपछि अब उहाँले लिँदैन त फरवर्ड गरिदिँदा हुने हो नि त। तर उहाँलाई के छ भन्दाखेरि यहाँ तपाईँको चाहिँ यो किन भार लिने भन्ने हो। अब यो जनताको जायज माग भोलि गएर प्रश्न तपाईँहरूले सोध्नु होला, मिडियाकर्मीहरू फेस गर्न नचाहेको हो क्या खासमा। तपाईँहरू सम्पूर्ण मिडियाकर्मीको अगाडि आएर यो बोल्ने हिम्मत नभएको पाँचजनालाई बोलाएर त्यो खुसुक्क पत्र लिएर म उहाँ फरवर्ड गरिदिन्छु, त्यो त हुलाकबाट हालिदिँदा भइहाल्यो नि। त्यो त हामीले हुलाकबाट हाल्दा हुँदैन, हुलाकमा लगाइदियो भने भइहाल्छ नि। हुलाकमा गयो स्टिकर टाँस्यो पठाउँदा हुन्थ्यो त्यो हो। त्यस कारणले गर्दाखेरि ठिक छ, अब उहाँले लिनु भएन। हामी आम धराने जनतालाई, आम सचेत नागरिकहरूलाई हामी भन्न चाहन्छौँ, हाम्रो ठिक छ, भोलि हामी चाहिँ रजिस्टरले लिनु भएन, ठिक छ, हामी भिसीको कार्यालय उपकुलपतिज्यूलाई हामी भोलि के गर्छौँ भन्दाखेरि बुझाउँछौँ भोलि बिहान।
उपकुलपति आउनु
भोलि हामी के अरे तपाईँको चाहिँ नि टाइममा आएर होइन।
रेजिस्टर झर्नुभयो नि तपाईँको, अहिले भर्खर रेजिस्टर झर्नुभयो, के दिनुहुन्छ?
त्यस कारणले गर्दाखेरि अब उहाँले लिनुहुन्न भने हामीले जबरजस्ती किन लिने भन्ने हो क्या। अब उहाँ यसरी सुरक्षा लिएर हिँड्नु।
दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ रेजिस्टर साहब चाहिँ अहिले यसरी जारी हुन्छ।
यसरी सुरक्षाको साथ।
उहाँलाई सोध्नु न।
पत्रकारले।
ल।